हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ क्रमशः शिखरनाथ रामाश्वमेध। विप्र ऋषि प्रभु वेद शास्त्रहरू जो जान्ने हुनाले गरी धर्म धर्म कसरी हुन्छ कहनु हो संक्षेपले घरी। विप्र ऋषि प्रभु वेद शास्त्रहरू जो जान्ने हुनाले गरी धर्म धर्म कसरी हुन्छ कहनु हो संक्षेपले घरी। श्री शत्रुघ्नजीका सुनि वचन यो भन्छु तिजो सौनका, यो संसार विचित्रको छ बुझ्नै बुझाउ कहाँ तक। तिमी त सब जान्दछौ तर पनि यो लोकका निमित्तमा सोध्यौ भन्छु सुनेर मात्र नरजो पुग्छन् सबै मोक्षमा। स्त्री छोरा धन जो पराई जनको भोग्ने मनुष्यकन एकै वर्ष हजार तक नरक जो तामिस्त्रमा छाल्छन्। स्त्री छोरा धन जो पराई जनको भोग्ने मनुष्यकन एकै वर्ष हजार तक नरक जो तामिस्त्रमा हाल्छन्। मियाद पुगी सुँगुर भइकन मरी जन्मन्छ मान्छे भई, रोगी भइकन पाप चिन्ह भएको तो हुन्छ हेर्नु गई। सबको द्रोह गरी कुटुम्ब भर्ने पोस्ने तापस्तमा यस्ता पापीहरू त गिर्छन् सबै यी अन्धतामस्त्रमा। व्यर्थै जन्तु त मार्ने गिर्दछन् ती गौरवै नर्कमा, महागौरवमा त गिर्छ पशु जो मार्ने उदर निम्तिमा। बाबा ब्रह्माणसित वैर गर्ने तो काल सूत्रै महा गिर्ला योजन मात्र जो 10,000 घेरा छ नर्कै जहाँ। बाबा ब्रह्माणसित वैर गर्ने तो काल सूत्रै महा गिर्ला योजन मात्र जो 10,000 घेरा छ नर्कै जहाँ। जो गाईसित वैर गर्छ गौको रौँ जति छन् आङमा, त्यति वर्ष तलक ठुला नरकमा बस्नेछ दिन रातमा। जो कि दण्ड अयोग्यलाई रिसले जो दण्ड दिन्छन् यहाँ, लोभी ब्रह्माण्ड आदिलाई पनि जो मार्छन् यमै दूत तहाँ। वृत्ति ब्रह्माण्ड गाईको हरिलिने वा चोर्नेलाई त छाडिदिन्छन् अन्धकूप बीचमा तोरुन्छ जो पापिता। जो कि दण्ड अयोग्यलाई रिसले जो दण्ड दिन्छन् यहाँ, लोभी ब्रह्माण्ड आदिलाई पनि जो मार्छन् यमै दूत तहाँ। वृत्ति ब्रह्माण्ड गाईको हरिलिने वा चोर्नेलाई त छाडिदिन्छन् अन्धकूप बीचमा तोरुन्छ जो पापित। जिब्राका बसमा परी अति मिठो खाने त एक्लै भई, यस्तो लोभी ती गर्दछन् सब कृमि भोजन नरकमा गई। आपतकाल नभई उसै सुन भयो बाहुनको धन पनि, चोर्नेलाई त हाल्दछन् नरक जो सन्देशमा जा भनी।
आफ्नो पुष्ट गराई देह अर्कोलाई नदेख्ने जहाँ, तातो तेल रूपी कुम्बिपाक नरकमा तो पर्छ पक्का तहाँ। आपतकाल नभई उसै सुन भयो बाहुनको धन पनि, चोर्नेलाई त हाल्दछन् नरक जो सन्देशमा जा भनी। आफ्नो पुष्ट गराई देह अरूकालाई नदेख्ने जहाँ, तातो तेल रूपी कुम्बिपाक नरकमा तो पर्छ पक्का तहाँ। मोहैले गरी जो अगम्यसित वा स्त्री सम्झी जाने तै, गर्नु पर्दछ अङ्कमाल प्रतिमा ताता फलामा गई। मर्यादा सब वेद लोप गर्ने पर्छन् ती वैतरणीमा, गिर्छन् धेर व्यभिचारणीसित गरे पुर्यो दकै नरकमा। मोहैले गरी जो अगम्यसित वा स्त्री सम्झी जाने तै, गर्नु पर्दछ अङ्कमाल प्रतिमा ताता फलामा गई। मर्यादा सब वेद लोभ गर्ने पर्छन् ती वैतरणीमा, गिर्छन् धेर व्यभिचारणीसित गरे पुर्यो दकै नरकमा। गिर्ला वैश्य नरकमा त ठग्ने जो धूर्तवाला अनि, गिर्छन् झट्टै सुलो प्रति नरकमा विश्वासघाती पनि। आफ्नो वीर्य पियाउने कोही जातका स्वास्नीलाई जहाँ, रेत कुल्या सुत नरकमा पुरुष जो गिर्ला अवश्य तहाँ। गिर्छन् झट्टै शूलप्रोत नरकमा विश्वासघाती पनि। गिर्ला वैश्य नरकमा त ठग्ने जो धूर्तवाला अनि, गिर्छन् झट्टै शूलप्रोत नरकमा विश्वासघाती पनि। आफ्नो वीर्य पियाउने एकै जातका स्वास्नीलाई जहाँ, रेत कुल्या सुत नरकमा पुरुष जो गिर्ला अवश्य तहाँ। आगो लाई दिने अनि विष दिने डाँका दिने रात्रिमा, चोर्ने पातकीहरू गिर्छन् सबै घोर सारमेयादिमा। अर्को द्रव्य हरि लिने अनि झुटो दिने गवाई धरी, तोता गिर्छ अविची नाम नरकमा खुट्टा त ठाडा गरी। ब्राह्मण क्षत्रिय वैश्य भइकन रति यो मद पिउँदछ जन, लोहाको त गलाएको रस झिको यमदूत पिलाउँछन्। ब्राह्मण क्षत्रिय वैश्य भइकन रति यो मद पिउँदछ जन, लोहाको त गलाएको रस झिकी यमदूत पिलाउँछन्। जो पापी अपमान गर्छ गुरुका आफै त ठुलो भई, ऊ भिन्डो भई रुद्र गौरव ठुलो गिर्ला नरकमा गई। वाक्यैले गरी मूर्ख जो भइदिने तरसाउने गर्दछ, तोता पर्दछ दन्त सुख नरकमा साँपले डसी मर्दछ। हे राजन अरू धेर छन् नरकता पापिष्टका निम्तिमा, अहिले वर्णन जो गरे अलिकति स्वामितका मर्जीमा। धर्मात्माहरू जन्म लिन्छन् धनी जिउका निरोगी भई, पैदा हुन्छन् पापी रोगी दुखिया नीचका कुलैमा गई। पहिले जो नरकादि भोग गरिसकी फेरि त प्राणी महा जन्मन्छन् सब पाप चिन्हहरूले यो मर्त्यलोकैमा। यस्ता बात सुनेर शौनकजी झैँ शत्रुघ्न भन्छन् यति, आज्ञा होस् कि पाप चिन्ह नरको कर्मानुसारको गति।
हे सत्रुधनजी सुन भन्छु अहिले धर्मार्थ यो मानुन। काला दाँत हुने खराब मदिरा तो पिउने जानुन। खियाको त बिरामी हुन्छ बुझ्नु खायो नखाने जहाँ। खाँदाखेरि रजस्वला नजरले होला कृमि रोग तहाँ। फियाको त बिरामी हुन्छ बुझ्नु खायो नखाने जहाँ। खाँदाखेरि रजस्वला नजरले होला कृमि रोग तहाँ। बिरालो र कुकुर दुई त छुने दुर्गन्धी होला तै। अर्का अन्न बिगार्ने त बसला रोगी अजीर्णै भई। देउतालाई नदी भोजनली खाने मनुष्य पनि पेटको रोगी र दुखी हुन्छ बुझ्नु होला महारोग भनी। द्रव्य भइकन अन्न कुसित दिने मन्दाग्नि होला अनि। छारे रोगी त हुन्छ छादिरहने जो बोस दिने पनि। बाटोलाई बिगार्ने पुरुष जो त्यो पाद रोगी भयो। चुक्ली हालिदिने त हुन्छ दमको बेथा हुने जो छयो। छारे रोगी त हुन्छ धूर्त ठग्ने पापी भनियो सुझ। जो सन्तान दिने पर स्त्रीहरूमा त्यो शूल रोगी बुझ। डढेलो वनमा दिने पुरुष जो रक्ताति साह्रै हुने। बस्ला खण्डित भई अवाच्य कहने जो दुष्टवादी छुने। जो देवालय पानीमा गुली फ्याँक्ने गुदा रोगी हो। पापी गर्भ गिराउने छै जलो दरमेह हुने त हो। पापी हो बुझ अप्रतिष्ठित हुने मूर्ति बिगारी दिने। निन्दा जो गर्ने पराई जनको खलबाट हो लागिने। पापी हो बुझ अप्रतिष्ठित हुने मूर्ति बिगारी दिने। निन्दा जो गर्ने पराई जनको खलबाट हो लागिने। सभामा पनि पक्षपात गर्ने त्यो पक्षघाती भयो। अर्को बोली सुनेर हास्य गर्ने त्यो कानु होला तयो। बिग्रेको नङ हुन्छ ब्रह्माण्डैको सुन चोर्नेको जति। तामो चोरी लिने सतावरी पनि त्यो हुन्छ बुढे अति। काँसो चोरी लिने त पुण्डरीकी जो होला अवश्यै अनि। कैला रौँ भएको त हुन्छ बुझ्नु राङ चोर्नेको पनि। सिसा चोर कपाल रोगी भएको जानी लिनुहोस् जो। छाला चोरी फलाम चोरी गर्ने रोगी सधैँको छ जो। जानी ल्याउ मह चोर्ने खसीहरू झैँ जो गनाउँदछन्। जो तौलादीहरू त चोरी गर्ने बातादि रोगी ती हुन्। जानी ल्याउ मह चोर्ने खसीहरू झैँ जो गनाउँदछन्। जो तैलादीहरू त चोरी गर्ने बातादि रोगी ती हुन्। काँचो अन्न त चोर्ने पुरुषको चाँडै त थोते हुने। जिहवा रोगी त हुन्छ अन्न पकवान आदि त चोरी लिने। आमासित रमाउने पनि नपुसक हुन्छ पक्का तहाँ। गुरुमासित भोग्ने गई गयो जो मूत्र कष्टैमा। बहिनीसित गमन हुने नजर जो कुष्ठी पहेँलो हुने। रातो कुष्ठी हुने त छोरीसित जो भुलेर जो हो रुने। माइजूकन भोग्ने अदम जो त्यो गुल्म कुष्ठी भयो।
स्वामी योग्य पर स्त्रीमा रत हुने जोगाड हुनेछ यो। जो विश्वास की नारीमा गमन जो गर्ने त पाजी पनि, छाला हुन्छ हात्तीका सरी सबै जानु तैलै भनी। बहिनीसित गमन हुने नजर जो कुष्ठी पहेँलो हुने, रातो कुष्ठी हुने त छोरीसित जो भुलेर जो रुने। माइजू कन भोग्ने अदम जो त्यो गुल्म कुष्ठी भयो, स्वामी योग्य पर स्त्रीमा रत हुने जोगाड हुनेछ यो। जो विश्वास की नारीमा गमन जो गर्ने त पाजी पनि, छाला हुन्छ त हात्तीका सरी सबै जानु तैलै हो भनी। जो विश्वास की नारीमा गमन जो गर्ने त पाजी पनि, छाला हुन्छ त हात्ती सरी सबै जानु तत्यै हो भनी। फुपूसित रमाउने त खटिरे जो दाहिने तर्फको, भाउजूसित भोग्ने त खरिरे होला त सर्वाङ्गको। कान्छी आमासित भोग्ने त कटिमा कुष्ठी भएको त जो, जान्ने मानिस मित्र पत्नीसित जो स्वास्नी मरुवा छ जो। कान्छी आमासित भोग्ने त कटिमा कुष्ठी भएको त जो, जाने मानिस मित्र पत्नीसित जो स्वास्नी मरुवा छ जो। आफ्ना गोत्रकी नारीसित भुल्ने होला भगन्दर गई, धातु गिर्छ तपस्विनीसित गए बस्ला प्रेमै भई। श्रोताकी दुलै बिगारी त दिने नाकमा खटिरा हुने, दीक्षा दान लिने कि पत्नी हर्ने तो हो रगत बिग्रने। आफ्ना जातिकी नारीसित भुल्ने फोडा हुने छातीमा, थाप्लामा खटिरा हुने त बुझ्नु जाने ठुला जातिमा। मूत्रघात अवश्य हुन्छ पशुमा जाने कुकर्मी अनि, जान्छन् नर्कै पापीसित रम्ने जो हुन् नारी पनि। मूत्रघात अवश्य हुन्छ पशुमा जाने कुकर्मी अनि, जान्छन् नर्कै पापीसित रम्ने जो हुनु नारी पनि। हे राजन सब पाप चिन्ह कैयो जान्नुहोस् यही कामको, दानै पुण्य प्रसङ्ग तीर्थहरूको गर्ने क्रिया रामको। सुन्नु कीर्ति चरित्र वा तप गरी नास्नु पाप भक्तिले, पापै रूपी हिलो त धुनु भगवान रूपी नदी कीर्तिले। हे राजन अब जान्नुहोस् सबै श्री रामको नामले, घोडालाई छुटाइलाई अघि जो जानु उही कामले। भन्न साथ बिदा भई उठी गए राजाहरू जो थिए, घोडाका नजिकै गएर हनुमानजीले प्रतिज्ञा लिए। ठुला दुर्गतिलाई नाश गर्ने नामै लिए रामको, जाऊ देव विमानमा चढी तिमी बाटो लिई स्वर्गको। यो सुनिकन श्राप मोचन भई विमानमा चढी बिदा भइकन जो गए छुटी गयो घोडा अगाडि बढी। हे वात्स्यायनजी त सोत महिना घोडा छुटेको भयो, सारा भारतवर्षमा घुमी पुजे राजाहरूले तयो। हे वात्स्यायनजी त 7 महिना घोडा छुटेको भयो, सारा भारतवर्षमा घुमी पुजे राजाहरूले तयो। सो घोडा अहिले हिमालय नजी देशादिमा गो जहाँ, सम्झी बल रघुनाथको कसैले छुनै सकेनन् तहाँ। अङ्गै बङ्ग कलिङ्ग देश रहने राजाहरूले पुजी, पुग्यो कुण्डलपुरमा सुरथजी राजा महाराजजी। राज गर्थे सब राम नाम जपी जो रैती बनी बस्दथे। पूजा विपल रामको तुलसीको सारा सबै गर्दथे। धर्मैदेखि सिवाय राज्यभरमा थिएन अर्को कतै। यहाँ झैँ झगडा कपट कलह भो चोरी नहुने जतै। रामै राज्य सरी थियो सुरथका राज्यभरि मग्नता। रति जति थिएन कति नरमा पापादिको कलेशता। यस्ता धार्मिक सत्यवान सुरथका चेवा नगरमा थिए। सुनको पत्र निधारमा कसिएको घोडा त देखिलिए। बाँची अक्षर रामको है भनी संचार दिए तहाँ। राजा हर्ष भएर हुकुम भयो घोडा ल्याऊ यहाँ। यस्तो वाक्य सुनेर दूतहरूले घोडा ल्याई गया। पाउँछु अब राम दर्शन भनी खुसी सुरजी भया। घोडा बाँधिदिए लगी सुरथले आफ्ना तबेलामा। गर्नु पर्छ लडाइँ ठिक गर भनी हुकुम दिए जहाँ। हे वात्स्यायनजी सबै सुरथका राज्यभरि सर्कने, अर्काकी परनारीमा रत हुने द्रव्यादि लुटी लिने। खाटो लोभी र राम जो नजप्ने थिएन कोही पनि। देउता राक्षस वीर भूपतिहरू काँप्थे महाराज भनी। राजा सेवकसित भन्छन् अति लोभी नहुने छ जो। एकै स्त्री व्रत धारण गरिलिने निन्दा नगर्ने तजो। खोटो मार्ग नहिँड्ने नरहरू जो वेद मान्ने यहाँ। जो जोधा प्रणहीन राम भजनै मेरा त राज्यमा। पाउछन् तिनी बस्न धर्म गर्ने साँचा मनुष्यहरू। सेवा रामजीको निमित्त यमराज झैँ म राख्छु अरू। पापी धर्म विरुद्ध काम गर्नेलाई म कहिल्यै पनि राख्दै राख्दिन राज्यभित्र बुझ्नु मेरो प्रतिज्ञा भनी। हे वात्स्यायन जो सबै यमपुरी खाली भए झैँ भयो। पाइला यमदूतका सुरथका राजमा परेनन् तयो। यो देखि यमराज भेष मुनिको धारेर आए तहाँ। राखेको शिरमा छ पत्र तुलसी श्रीराम वाणी महा। यस्ता श्री हरिभक्तजी सुरथले देखेर आए अनि पद्यादि गरी दण्डवत गरी गिरे शुद्धात्मा भइगयो भनी। राजा भन्छन् हे मुने कछु कथा श्री रामचन्द्रजीको सुन्नाले गरी पाप नाश गर्ने आफ्ना सबै ज्योतिको। यो सुनि मुनिले हास्य गरी जो ताली बजाइदिए। क्या हो कारण यो भनी सुरथले तत्काल सोधिलिए। हे राजन सुन हास्य कारण भनी भन्छन् अगोडी सरी। ठुलो हो हरि कीर्तनै भनुन् पो कुन चाहिँ हुन्ती हरि। हे राजन सुन हास्य कारण भनी भन्छन् अगाडि सरी। ठुलो हो हरि कीर्तनै भनुन् भो कुन चाहिँ हुन्ती हरि। कसको कीर्ति छ कर्मको तब भूत सारा मनुष्य छन्। कर्मले गरी स्वर्ग मिल्छ नरकै जो कर्मले लान्छन्। कर्मले सब पुत्र पौत्रहरू जो हुन्छन् सय यज्ञले। पुगे इन्द्रजी स्वर्गमा बुझ्नुभयो आफ्नो गरी कर्मले। ब्रह्माले पनि सत्यलोकै लिए कर्मै गरी शत्रु भो।
राजा जो मरुतादि कर्म गरी जो स्वर्गै गए बुझ्नुभयो। ब्रह्माले पनि सत्यलोकै लिए कर्मै गरी सुन्नुभयो। राजा जो मरुतादि कर्म गरी जो स्वर्गै गए बुझ्नुभयो। हे राजन सुन, यज्ञहरू गर्नु हो सम्पूर्ण देवता पूजी, ठुलो कीर्ति रहन्छ यो पृथ्वीमा रोकिन यो जो बुझी। यस्ता वाक्य सुनेर क्रोध गरी जो आँखा घुमाई तहाँ, नासिने फल कर्म दिन्छ नकहु यस्ता कुरा छि यहाँ। यस्ता मानिस लोक निन्दितहरू जाऊ सर्बाहिर, ब्रह्मा इन्द्र पनि त जल्दी गिर्छन् को बस्दछन् मास्तिर। गिर्दैनन् सब राम भक्त ध्रुवजी प्रहलाद विभीषण अरू, त्यस्तै भक्तहरू अरू अरू पनि डर्दैन लड्छन् बरु। गिर्दैनन् सब राम भक्त ध्रुवजी प्रहलाद विभीषण अरू, त्यस्तै भक्तहरू अरू अरू पनि डर्दैन लड्छन् बरु। मारिदिन्छन् राम द्रोही कनता जो जो अरे बाहुन, यस्ता वाक्य सुनेर दूतहरूले लागे त निकालन। त्यस्ता जो बखतैमा त अर्कै लोई स्वरूपै तहाँ, लागे ती यमराज भन्न वर जो लो माग दिन्छु यहाँ। त्यस्ता जो बखतैमा त अर्कै लिई स्वरूपै तहाँ, लागे ती यमराज भन्न वर जो लो माग दिन्छु यहाँ। अहिले जो वर दिनुहुन्छ यदि जो भन्नु भएको महा, तिमीलाई ठगौँ भनी वर्षकै मैले गरेथे जसै। लागे ती यमराज भन्न वर जो लो माग दिन्छु यहाँ, अहिले जो वर दिनुहुन्छ यदि जो भन्नु भएको महा, तिमीलाई ठगौँ भनी वर्षकै मैले गरेथे जसै। रामै भक्त भई कति नडग्दा खुसी भएको तसै। दिनुहोस् वर माग्छु म नमरौँ श्रीराम दर्शन नभई, फेरि कति नहोस् मलाई भए जो भन्दा दिए सो सबै। दिनुहोस् वर माग्छु म नमरौँ श्रीराम दर्शन नभई, फेरि कति नहोस् मलाई भए जो भन्दा दिए सो सबै। इच्छा सिद्धि गराउन हजुरको श्रीरामजीले भनी, अन्तर्ध्यान भए जसै ती राजा सुरथजी पनि आफ्नो जो दरबारमा चली गए सङ्ग्रामको बात गरी, घोडा निम्ति लडाइँ गर्न पर्ने सल्लाह भो त्यस गरी। चम्पक मोहक जो रिपु जय अति दुर्वीर है भो, भूरी देव प्रतापी फेरि सहदेव अर्का सुतापन्त भो। राजाका बलमोदकादि दसैँ छोरा अगाडि सरे, सेना आदि लडाइँको त सरजाम सारा तयारी गरे। हे बासे यान जिउतारी पनि घोडा त कसले हर्यो, यो शत्रुघ्नजीका सुनेर मनमा क्रोधाग्नि चिन्ता पर्यो। एउटा सेवक भन्छ नगरका जोधाहरू आएर, घोडा पक्री लगे पिटेर अहिले आयौँ तार खाएर। यस्ता बात सुनेर टोकिकन ओ शत्रुघ्नले भन्नुभयो, प्राणीले सहितै सबै नगर जो गिराइदिन्छु भो। हे मन्त्री सुमति यही नगरको राजा त को हो भन। हे राजन सबभन्दा जन सुरथजी राजा यहाँका छन्। धर्मात्मा बलवान छन् सुरथजी क्षत्रिय राजा यहाँ। धर्मैमा ती सयकणौ नगरमा गर्छन् चरित्रै तहाँ।
श्री रामचन्द्रजीका चरण कमलको जुत्ता दुईको यिनी, भक्तै छन् हनुमान सरी पृथ्वीमा बस्दछन् यी पूजा छिनी। यिनैले प्रभुको समाति अहिले घोडा लगेको भए, कि दिनन् लड्नन् कि दूत एउटा बोल्ने सिपालु गए। मन्त्रीको बिन्ती सुनेर खुसी भए शत्रुघ्नजीले तयो, डाकी अङ्गद वीरलाई नजिकै हुकुम यही भयो। लङ्कामा अघि दूत भई दशमुखीलाई भने झैँ तहाँ, राजा सुरथलाई गइकन तिमी सम्झाइ आऊ यहाँ। भन्नु यज्ञ निमित्तको प्रभुजीको घोडा तिमीले हरी, ल्यायौ किन यहाँ अनाकमा राम्रै हिसाबले गरी। श्री शत्रुघ्नजीका परिशरणमा घोडा दिआऊ यहाँ, त्यसैले तिमीलाई हुन्छ बढिया भन्नु यही बात उहाँ। जाऊ लौ भनी जो हुकुम दिनुभो शत्रुघ्नजीले जसै, कुदे अङ्गद हुन्छ लौ भनी पुगे सोही घडीमा तसै। उभिए दरबारमा सुरथले देखेर बोले तहाँ, हे हे बानरका पति कहौ तिमी के काम आयौ यहाँ। राजाका सुनि बात अङ्गदजी जो भन्छन् महाराज ता, बाली पुत्र म अङ्गदै कहिएको बानरपति हुँ म त। श्री शत्रुघ्नजीको मदूत भइजो आए म अहिले यहाँ, रामको जानी नजानी यज्ञ विधिको घोडा हर्यौ जो जहाँ। रामै चन्द्रजीको त भक्त भइजो गर्यौ नगर्नै पनि, शत्रुघ्नैसित अश्वपुत्र धनभो लिएर जाऊ अनि। पाउमा परिराख दण्डवत द मैले बिराया भनी, मान्दैनौ यदि बाण वृष्टि गरी जो शत्रुघ्नजीले अनि। पृथ्वीमा त सुताउने छन् सबै होला फिकिर व्यर्थको, जसले रावण मार्दिए उनैको घोडा त यज्ञार्थको। बाँध्यौ व्यर्थ भनेर अङ्गदजीले भन्दा सुरथजी जुन, यो हे बानर तिमीले जति कयौ सम्पूर्ण साँचा हुन्। हे शत्रुघ्नजीका चरण कमलका सेवक म अहिले डरी, घोडा उत्तम रामचन्द्र प्रभुको शत्रुघ्न डरले गरी। हे शत्रुघ्नजीका चरण कमलका सेवक म अहिले डरी, घोडा उत्तम रामचन्द्र प्रभुको शत्रुघ्न डरले गरी। अहिले दिन्न म राम दर्शन नभई जाऊ तिमी यस घरी, जसै दर्शन रामचन्द्रजी दिनन् ढोगी अगाडि सरी। घोडा जो धन धान्य फौज सुत भो राज्य दिउला जमा, धर्मै क्षत्रियको त मालिकसितै लड्नु पनि नीतिमा। लेखेको छ म राम पाऊ भनी जो लड्छु म घुँडा धसी, शत्रुघ्नै हनुमानजी आदि घरमा राख्ने छु पाता कसी। यस्ता बात सुनेर अङ्गदजीले हाँसेर भन्छन् तहाँ, बुढा भई बकवाद बक्रेर तिमीले शत्रुघ्नलाई यहाँ। धिकारै तिमीले दियौ त अहिले स्याबासी रामै दिए, मान्धाता पनि बैरी जो कि लवणासुरलाई मारिले। धिकारै तिमीले दियौ त अहिले स्याबासी रामै दिए, मान्धाता पनि बैरी जो कि लवणासुरलाई मारिलिए। विद्युत माली विमानमा चढी उडी लड्ने तलाई पनि, जो शत्रुघ्नजीले त मार्नुभयो उनलाई बाँच्छु भनी।
भन्नु व्यर्थ छ रामको भतिजाजी पुष्कलजीलाई पनि रुद्रैका गणवीरभद्रहरूले स्याबासी दिए गनी। फेरि श्री रघुनाथका चरणमा बुद्धि छ जसको उता, यहीँ छन् हनुमानजी नजिकमा यिनको छ ठुलो बुता। जसले रावण पुत्र अक्षय कुमारलाई त मारिदिने, लङ्कालाई डढाउने घरिघरि द्रोणाचलै बोकने। रामैचन्द्रजी एक छन् ती हनुमानजीलाई जान्ने पनि जान्दैनन् सब मूढ बुद्धि भएका यस्ता हनुमान भनी। कोही छैनन् राम भक्तहरूमा यिनका बराबर अरू, कान्छा बा प्रभु रामका सँग ठुला सुग्रीवजी छन् अरू। राजा वीरमणि कुशध्वज भए सुमद प्रतापज्ञजी, नीलै रत्न सुबाहुजी विमलजी फेरि रिपुतापजी। सेवक रामजीका त सत्ययुत छन् धेरै पराक्रम हुने, यस्ता वीर अनेक छन् रणमा रिठो नगिराउने। जस्तै क्षीर समुद्रमा तबुसुना जस्ता तपाईहरू, रक्षा गर्छन् अश्वलिकन गए शत्रुघ्नजीले बरु। यस्ता बात सुनि गुनी सुरथजी भन्छन् त हे दूत सुन, मेरो जति छ उति छैनन् हनुमानजीमा पराक्रम जौन। श्री रामचन्द्रजीलाई छोडी हएका लागि पछाडि यता आएका हनुमान देखि अहिले तर्सन कति मत। बाणीले मन कर्मले गरी मता श्री रामचन्द्रैकन, गर्छु ध्यान भजन तसर्थ प्रभुले यहीँ दिनन् दर्शन। बाणीले मन कर्मले गरी मता श्री रामचन्द्रैकन, गर्छु ध्यान भजन तसर्थ प्रभुले यहीँ दिनन् दर्शन। जो जो छन् हनुमान आदि प्रभुका भक्तै रहेछन् भने, बाँधुन् लौ त मलाई लिहै हिँडुन् गर्दैन कोही मने। शत्रुघ्नैसितै कुरा सब कौ हे वीर अहिले गई, जाऊ युद्धमा गर्ने आउँछु यहाँ सेना सहितै भई। हाँसी अङ्गद बात सुनि फर्के आफ्ना सभामा रहे, जो जो बात भयो सबै सुरथको सो सो सबै बात कहे। हे वात्स्यायनजी ती अङ्गदजीका द्वारा सबै हाल सुनि, राजा वीरहरू रणस्थल विषय जानेहरू जो चुनी। तयारी गरी फेरि गौमुखीहरू बासाई बाजा बजे, घोडा हात्ती र ऊँटहरू गर्जे सशास्त्रहरू सजे। यो कोलाहल शब्द बिम्बु ध्वनि जो त्यो स्वर्गमा गयो, सुनि शब्द ठुलो ती देवहरूमा भारी अचम्मै भयो। उतातिर पनि सबै सुरथका बाजा बजाइकन पृथ्वीलाई समुद्र ढाकी गए झैँ लस्कर गएका छन्। श्री शत्रुघ्नजी भन्दछन् सुमति थै राजा त सेनाली आए कुइरी मण्डलै गरी सबै झन्डी सारादी। आज्ञा गर्छन् मन्त्री जो सुमतजी शत्रुघ्न राजासित, पुष्कल चम्पक जो रिपु जय विमल राजा हनुमानसित। फेरि मोदकको कुशध्वज सही लक्ष्मी निधिको अनि फेर दुर्वार सुबाहुको विमलको रिपुजयको पनि। अङ्गदको बल मोदको र सदे फेर सत्यवानको भयो, जो हरे अक्षर नीलरत्न सुताप उग्र श्रवादि तयो।
भूरिदेव र फेरि वीरमणिको जोडी मिलाई यहाँ, गर्नुपर्छ लडाइँ यही त्रले जान्नु सबैले उहाँ। बोले चम्पकसित पुष्कलजीले, हे राजकुमार तिमी कसका पुत्र त नाम के मसित जो आयौ त लड्नै तिमी। धन्नै हौ तिमी युद्धभूमि बीचमा तारा रहे झैँ खडा, देखिन्छौ सब शस्त्र अस्त्रहरूमा पुरा भएका बडा। जय श्री राम, जय श्री राम, जय श्री राम। देखिन्छौ सब शस्त्र अस्त्रहरूमा पुरा भएका बडा, धन्यै हौ तिमी युद्धभूमि बीचमा तारा रहे झैँ खडा, देखिन्छौ सब शस्त्र अस्त्रहरूमा पुरा भएका बडा। यस्तो बोली सुनेर मेघसरीको गम्भीर बाणी कन, भन्छन् चम्पक वीर भारी बलवान हाँसेर दाइकन। भारी युद्ध हुँदैन नाम कुलले यहाँ बलैको छ काम, यस्तो हो हुन त तथापि तिमीले सोध्यौ त भन्छु म नाम। आमा हुन रघुनाथ राघव बुबा मेरा त बन्धु पनि, रामै चन्द्रजी रामदास बुझ्नु मेरो त नाउँ पनि। भक्तै हुँ म कृपा गरेर रणमा श्रीराम तार्ने छन्, जो कि आश्रम लोकको मत गरी भन्छु मनाउकन। आमा हुन् रघुनाथ राघव बुबा मेरा त बन्धु पनि, रामै चन्द्रजी रामदास बुझ्नु मेरा त नाउँ पनि। भक्तै हुँ म कृपा गरेर रणमा श्रीराम तार्ने छन्, जो कि आश्रम लोकको मत गरी भन्छु मनाउकन। आमा वरिमती बुबा सुरथ हुनन् राजा यहाँका मूल, मेरो नाम पनि बसन्त ऋतुकी सुवर्ण रङको फुल। आमा वरिमती बुबा सुरथ हुन् राजा यहाँका मूल, मेरो नाम पनि बसन्त ऋतुकी सुवर्ण रङको फुल। बासनाले गरी मोह भए ती भमरा नाच्छन् त लट्ठै भई, फुलैका बीचमा त लिङ्ग छ कपाल दुख्ने त बास्ना गई। यस्ता जो फुलको त नाम बुझ्नु मेरो त नाउँ भनी, सङ्ग्राममा त लडेर जित्नु मकनै सक्दैन कोही पनि। यस्ता बाणी मिठा ती पुष्कलजीले सुनेर खुसी भए, दुवैले सरजाल छोडी रमित अन्यत्र लागि गए। तीखा बाण चलाई चम्पकजीले ताकेर हाने जसै, जल्दी लिएर बाण पुष्कलजीले काटी गिराया तसै। पहिले पुष्कललाई वीर तिमी जो भागी नजाऊ भनी, रिसाइकन बाणली 10वटा हाने त छाती मुनि। ऐया बा भनी उग्र बाणली ताँदो धनुको खिची, खुट्टो एक उचाली पुष्कलजीले हाने बलैले मिची। पाँचै बाण गए ती चम्पक तर पुस्रे त तारा सरी, काटे चम्पकले त बाण भरी जो 100 टुकुरा गरी। हाने चम्पकले त 100 बाण छाती तिकाई जसै, देखि पुष्कल त काटी जिमीमा टुक्रा गराए तसै। हाने चम्पकले त 100 बाण छाती टिकाई जसै, देखि पुष्कलले त काटी जमिनमा टुक्रा गराए तसै। लिई चम्पकले सरै 10,000 छाडे बिताए भनी, काटे पुष्कलले त फेरि टुकुरा पारी गिराए पनि। फेरि पुष्कलले त बाणहरूको वर्षा गराई जसै, स्याबास पुष्कल बोली चम्पकजीले केही त ताडी तसै। देखि चम्पक वीरलाई रिसले ब्रह्मास्त्र छाडिदिए। तेजैले गरिजो सबै दश दिशा डढ्यो भने झैँ भए। संसारै प्रलय भए झैँ भयो त्यो देखि चम्पकजीले। जो संहारक अस्त्र छाडिदिए जुधेर संहारले। नासै पारिदियो ती पुष्कलजीले दी सुस्केर तहाँ। रिसले पूर्ण भई खडा र भनी लिबाण ठुलो जहाँ। ताँदो कान तलक खिचेर एउटा गुडो उचाली अनि हानेको पनि केही जो नसम्झी छेसको बराबर गनी। छाडे चम्पकले त राम भजिजो रामास्त्र त्यसै घरी। केही जोर चलेन पुष्कलजीको बाँधेर रथमा धरी। पुष्कललाई लगे ती चम्पकजीले सङ्ग्राम भूमिमा। हाहाकार हुँदा सबै वीर गए शत्रुघ्नजी छन् जहाँ। सेनालाई धपाउने त कुन हो सोचे ती शत्रुघ्नले। भन्छन् श्री हनुमान चम्पक ठुलो जो हो वीरले। बाँधी पुष्कललाई आफ्नो रथमा लाखेर लानै भनी। तयारी भएको छ सुनि रिसले शत्रुघ्न भन्छन् पनि। बाँधी पुष्कललाई आफ्नो रथमा राखेर लानै भनी। तयारी भएको छ सुनि रिसले शत्रुघ्न भन्छन् पनि। यस्तो देखि छुटाई ल्याउन भनी हेर्छौ तमासा किन। जाऊ हे हनुमानजी तिमी अहिले पुष्कलजीलाई लिन। यस्तो मर्जी सुनेर हुन्छ भनी जो कुदे हनुमान तहाँ। देखि चम्पकले करोडन छाती जोडिदिए बाण जहाँ। यस्तो मर्जी सुनेर हुन्छ भनी जो कुदे हनुमान तहाँ। देखि चम्पकले करोडन जति छोडिदिए बाण जहाँ। तोडे श्री हनुमानले त सरजाल काटेर बाणैहरू। छानी बाण लिएर चम्पकजीले हाने त फेरि अरू। काटी बाण त साल रुख लिजो हाने हनुमानले। काटे चम्पकले तिलै सरी गरी हाती लिरिसले। हाने चम्पकलाई चम्पकजीले काटी गिराया जसै। हाने पत्थरले त फेरि ऊ पनि पारे टुकुरा तसै। काट्यो बाण सबै भनेर हनुमान रिसाइदो हातमा। पक्री चम्पकलाई जोली गए उडाइ आकाशमा। ताही दुई वीरको लडन्त हुनको पक्रेर पाउमा। झाँटे श्री हनुमानले जमिनमा उठेर चम्पक तहाँ। पक्री सो हनुमानका पुच्छरमा लिई घुइँत्रो धरी। घुमाए झैँ जो घुमाई तलुती फाले झैँ जो गरी। फाले चम्पकले जसै छक्क भई हेर्थे रणस्थल जहाँ। मेरो बेजतै भयो भनी उठी आएर पाउमा। पक्री जो सय चोट घुमाई पड्के हात्ती त माथि अनि। मुर्छा चम्पक भई सुते जमिनमा हेरौँ ठुलो भो पनि। पक्री जो सय चोट घुमाई पड्के हात्ती त माथि अनि। मुर्छा चम्पक भई सुते जमिनमा हल्ला ठुलो भो पनि। फोही बन्धन लिई पुष्कल फर्के हनुमान गुनी। छोरो चम्पक वीर आफू रणमा मुर्छा परेको सुनि। जल्दी कुदेर बेगले सुरथजी आई अगाडि गई। बोलाए हनुमानलाई मधुरो बोलेर सामु भई।
अहिले हे हनुमान पराक्रम ठुलो देख्यौ त तिम्रो जहाँ। धन्यै छौ अघि राम कार्य तिमीले गर्यौ त लङ्कामा। भक्तिपूर्वक रामचन्द्र प्रभुको सेवक तिमी छौ अति। मेरो चम्पक पुत्र वीर तिमीले मूर्छा गरायौ क्षति। सुन हे बानर स्वामी पति यहाँ पारेर सरजालमा, अहिले नै तिमीलाई बाँधी रणमा लिन्छु म दरबारमा। साँचा हुनै कुरा अवश्य बुझ्नु मैले प्रतिज्ञा गरे। यस्ता बात सुनेर वीर हनुमान खोकी अगाडि सरे। तिमी रामजीका सधैँ चरणको गर्छौ त स्मरणै अनि सेवक हुँ रघुनाथको म तिमीले बाँध्यौ भने तापनि। छुटाउँछन् रामले सुरथजी आफ्नो प्रतिज्ञा तजो। साँचा लौ गर रामलाई भजने आखिरीमा दुःख जो। पाउँछन् भनी वेदमा कहिएको होला त हेरे पनि। राजाले हनुमानका सुनिबा क्या बात तिमी भनी। तीखा बाण चलाई ती सुरथले छाइदिए बाणले। क्रोधी भई धनुकाँड खोसी टुकुरा पारे हनुमानले। रिसाई अर्को लिए धनु ठुलो पक्रेर सोही पनि। भाँचे श्री हनुमानले तरणमा खाइस लौका भनी। झन् ठुलो धनुली खडा सुरथजी देखि हनुमानले। खोसी भाँचिदिए तसो धनु पनि घोरको धनु हातले। अर्कै झिकी लिए तौ पनि तोडिदिए थे जसै। यही रीत गरेर जो असी धनु टुक्रा गराए तसै। राजा उग्र प्रचण्ड भई बर्छिली हाने हनुमान कन। लाग्यो कयौँ मूर्छा परी जमिनमा उठी रिसैले झन। राजाको रथ पक्रिली उडी गए राजा सुरथले पनि। हाने हृदयमा ली परिघले मार्यो त यसले भनी। तोरीको फुलदेखि छाडी ती गए टुट्यो रथै जोर गरी। अर्कै जो रथमा चढेर हनुमान तर्फै गए जो फेरि। जालस बानर फर्की काम भनिएको सुनि हनुमानले। राजाको रथ र सारथी पुच्छरले बेरी बडा रिसले। फोरे जो रणमा त फेरि अर्को ठुलो रथैमा बसे। सो ठुलो पनि तोड्दा रथ त अर्को त बग्गी कसे। सो बग्गी पनि फोरिदिए किरिजले यस्तै हिसाबले गरी। 49 रथ फोरिदिए तरणमा यो देखि छक्कै परी। रिसाई हनुमानसित भन्छन् राजा लडाइँ महा। क्या बात धन्य ठुलो पराक्रम गर्यौ हे वायुपुत्र यहाँ। तिमी झैँ अघि जो भएनन् पछि हुने छैनन् अरू। रामैको रस लिन तिमी सरीका छैनन् भँवराहरू। सुन्यौ हे हनुमानजी क्षणभरि तिमी खडा जो रहु। जहाँसम्म धनु तयार नगरु तहाँ तलक कुछ कहु। यस्ता बात गरी सजाई धनु जो पक्रेर ठुलो तहाँ। लिई पाशुपतास्त्र उल्बण ठुलो मिलाई बाणैमा। छोडे पाशुपतास्त्र जो सुरथले देखेर भयो। छुटे भूत पिशाच योगिनीहरू यो देखि सातो गयो। ठुलो पाशुपतास्त्र छाडी हनुमान बाँधे सुरथले भनी। कोहोलो हुन गयो जसै ती हनुमान 14 भुवनका धनी। श्री रामचन्द्रजीको स्मरण गरी फुके आए लडाइँ महा।
यो देखिकन वीरती सुरतले ब्रह्मास्त्र छोडे तहाँ। मुख वाई हनुमानले निलिदिए हाँसेर ब्रह्मास्त्र जो। राजा रामजीको गरी स्मरणता रामास्त्र लिएर जो। मिलाई धनुमा त कान तक जो खिचेर ताँदो तहाँ। बाँधियौ हनुमानजी अब भनी छाडे सुरतले जहाँ। बाँधिए तै राम सेवक हनुमानजी त रामास्त्रले। हाहाकार भयो वरिपरि सबै देखि हनुमानले। बाँधिए तै राम सेवक हनुमानजी त रामास्त्रले। हाहाकार भयो वरिपरि सबै देखि हनुमानले। भन्छन् बन्धनबाट बाँधिन गए हे पृथ्वीका पालक, लैजाऊ पूर्व मलाई प्रभुको मर्जी छ तहाँ तक। भन्दा सोही गरे ती पुष्कल कुदे बाँधे हनुमान भनी। आए पुष्कल लौ भनी सुरतले आठ बाण हाने पनि। हजारन सरजाल पुष्कलजीले छोडे ती आठ बाण पनि। बेपत्ता गरी जो दिए सुरतले काटिदिए लौ भनी। राजा पुष्कलको रिसारिस गरी गहिरो लडाइँ भयो। बाणै बाण गई चराचर सबै व्याप्तै गराइदियो। जोधा वीरहरू त मोह भइलौ गर्थे बढाइ तहाँ। तीखो बाण ठुलो झिक सुरतले खिचेर ताँदो जहाँ। हाने पुष्कलका त जो हृदयमा अद्भुत मूर्छा परे। श्री शत्रुघ्नजीले त देखि रिसले जाई अगाडि सरे। भन्छन् सुरतलाई बाँधी हनुमान पुष्कल गिरायौ यहाँ। हे राजन बुह कर्म जो गरिलियौ आऊ अगाडि महा। जाउला त कहाँ भनेर धनुको टङ्कार दिए अनि। यो देखि प्रभु रामचन्द्र सन्जी भन्छन् त राजा पनि। मैले जो हनुमान पुष्कलहरू जोधा गिराए यहाँ, तिमीलाई पनि गिराउँछु भनी गर्जे रणस्थलमा। हे शत्रुघ्नजी रामलाई भजौ श्री राम आइकन। रक्षा गर्छन् आई भक्तहरूको आपत्ति पर्ने छन्। अर्को जीवन वृत्ति छैन अहिले मेरा अगाडि महा। यस्तो बात गरे हजार सरजो छोडे सुरतले तहाँ। बाणै बाणकी पिंजरा भित्रमा शत्रुघ्नजी जो परे। केले बाण हटाउ यो भनी त चिन्ता मनैमा गरे। अग्नि दैवत नाम अस्त्र लिजो छाडी डढाइदिए। राजाले पनि वारुणास्त्र लिजो छोडी निभाइलिए। फोस्रा बाणहरू करोडन हुँदा शत्रुघ्नमा जोड दियो। रेवाको जलभित्र योगिनीहरूले जो दिएको थियो। जय श्री राम, जय श्री राम, जय श्री राम। उही मोहन अस्त्र बाण धनुमा लाई त शत्रुघ्नले राखेको सब देखि ती सुरतजी भन्छन् बडा मग्नले। श्री रामचन्द्रजीमा म मोह भएको यस्ता मलाई यहाँ यो जो मोहन अस्त्रले गर्छ के भन्दा भए ती तहाँ। छोडे मोहन अस्त्र बात यति भई राजा सुरतले जसै ताँदो कान तल खिचेर धनुको बाण हानी काटे तसै। गिर्यो मोहन अस्त्र भूमि बिचमा कामै नलाग्ने गरी। यस्तो अस्त्र पनि भयो विफल जो भन्नै मनैमा धरी। पहिले जो लौडा सुरैकन जहाँ मार्नै उही बाणली लागे हान्न जसै ता सुरतजी भन्छन् त सारांशले।
यो बाण छ दुष्टका हृदयमा लाग्ने बुझिल्यौ यहाँ, लाग्ने छैन त राम भक्तहरूमा त्यो हुन्छ फोस्रो यहाँ। भने सुरथका त जो हृदयमा ताकेर छाडिदिए, ज्वाला अग्निसरी भएर डर्दा एकछिन मूर्छा भए। उठी बैरी अगाडि गई सौ तिमी एक बाण हान्छु भनी, ताँदो खिच सुवर्ण पङ्खी सरली हाने धनुले पनि। बिजुली चम्के झैँ चम्किगो त्यो बाण शत्रुधनले, काटे तापनि अग्रभाग उछिटी लाग्या त कयौँ बाणले। श्री शत्रुघ्नजी बग्गी भित्र मूर्छा भई जो गिरेका पनि, हाहाकार भयो ठुला शब्दले शत्रुघ्न हिँडे भनी। सेनाहरू यताउतातिर गए राजा सुरथजी तहाँ, आशीर्वाद जयादिली वरिपरि घुमिरहन्थे जहाँ। छोराहरू दशादिले दसवटा वीरादिलाई जसै, मूर्छा पारिदिए बहादुरी पनि लिए सबैको तसै। लौ परमेश्वर भगवान, आजको रामायण पाठ शिखरनाथ रामाश्र्वमेध यहीँ समाप्त गर्दछु। क्रमशः अर्को अध्यायमा यहीँबाट सुरु गर्ने बाचासहित आजलाई बिदा हुन्छु। जय श्री राम, जय श्री राम, जय श्री राम।